सेमुना हौवा। यतिखेर हामी कृष्ण चामलिङ राई सर र म तपाईहरुकै साथी भोगेन्द्र चामलिङ राई, हामी अहिले कुवेत बोर्डर सफनियादेखि दमाम हुँदै रियादतर्फको यात्रामा अगाडि बढिरहेका छौँ। आज भने दमाममा नेपाली राष्ट्रिय फुटबल टिम र युएईको चाहिँ ऐतिहासिक प्रतिस्पर्धा हुन गइरहेको छ। फिफा वर्ल्ड कपको छनौटको लागि साथै एसिया कपको छनौटको लागि हुन गइरहेको आजको ऐतिहासिक गेम, ऐतिहासिक म्याचमा हामी उपस्थित हुन गइरहेका छौँ। आशा छ नेपालको राष्ट्रिय टिमले जित्नेछ, जितोस् भन्ने अग्रिम शुभकामना व्यक्त गर्दछौँ। त्यो सँगै भोलि भने हाम्रो रियादसम्मको यात्रा रहनेछ। रियादमा चाहिँ हाम्रो किराँतीहरूको महान चाड साकेला उभौली 5084 को चाहिँ औपचारिक कार्यक्रम रियादको एक्जिट 9मा हुन गइरहेको हुँदा यहाँहरूलाई अग्रिम जानकारी सहित हार्दिक निमन्त्रणा टक्र्याउन चाहन्छौँ र संसारभरि छरिएर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा साकेला उभौली 5084 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले चिताएको, यहाँहरूले हाँकेको ताकेको पुरा होस्, यहाँहरूको उन्नति प्रगति होस् भन्ने कामना सहित भोलि भने हामी एक्जिट 9 रियादमा भेट्ने बाचा गर्दै त्यस ठाउँमा तपाई हाम्रो भव्य र बाक्लो उपस्थित होस् भन्ने आग्रह सहित हाम्रो आजको यात्रा यसरी तय भएको कुरा यहाँहरूलाई हामी छोटो क्लिप मार्फत देखाउने कोसिस गरिरहेका छौँ दर्शकवृन्दहरू। र हामी हाम्रो यात्रा यहाँबाट सुरु भएर दमामसम्मको हाम्रो यो भ्लग तपाईँहरूलाई हामीले प्रस्तुत गर्ने हाम्रो सानो प्रयास गरेको छौँ। आशा छ यहाँहरूले हाम्रो भ्लगलाई मन पराइदिनु हुनेछ, भ्लगलाई हेरिदिनु हुनेछ र यहाँहरूले पनि हामीसँगै मनोरञ्जन गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छौँ। दर्शकवृन्दहरू, तपाईँहरूलाई हामी बीचबीचमा अपडेट दिँदै जानेछौँ। ल हेर्नुहोस्, दमाममा पनि यति धेरै जाम भइरहेको अवस्था छ। हामी आजको हाम्रो गेम हुने स्टेडियमको नजिक नजिक पुगेको छौँ, पुग्दैछौँ। यति धेरै जाम भइरहेको छ। ल यहाँनिर बिचमा चाहिँ निकै हरियो घाँस हरियो देख्न पाइयो है यहाँनिर दर्शकवृन्दहरू। बिचमा यति मजाको हरियाली रहेछ। जाम हेर्नुहोस्, जाम। जामले गर्दा आज हामी चाहिँ के अरे अलिकति ढिलो हुने अवस्था देखियो।
ब्रेक पनि राम्रो खुट्टाले छुइरहेको छैन त।
But anyway, we have 10 minutes to reach there. Gentlemen,
Ladies and gentlemen,
ladies and gentlemen, we are reaching there within 10 minutes, so please.
हाम्रो अपरेसन म्यानेजरले के यहाँ यो
यतिखेर चाहिँ हामी दमाम आइपुगेको छौँ दर्शकवृन्दहरू। अब हामी चाहिने स्टेडियम, हाम्रो आजको गेम हुने स्टेडियममा चाहिँ हामी छिर्ने बेला भएको छ दर्शकवृन्दहरू। अन्डरग्राउन्ड सरार। फाइनल्ली दर्शकवृन्दहरू, हामी चाहिँ आज यो इन्टरनेसनल गेमको लागि यो स्टेडियमको गेटमा आइपुगेको छौँ। गेट नम्बर 1मा, गेट नम्बर 1मा आएको छौँ।
वान।
हामी चाहिँ गेट नम्बर 5बाट इन्ट्री हुनेछौँ दर्शकवृन्दहरू। तपाईँहरूलाई म
अच्छा।
सबै अपडेटहरू गराउँदै जानेछु। निकै नै लामो सट किरण चेम्जोङले प्रहार गर्नुभएको छ दर्शकवृन्दहरू। अब भने गेम निकै रोचक र प्रतिस्पर्धात्मक भइरहेको छ। Excuse me. Excuse me. युएईको कर्नाल भएको छ। युएईले कर्नाल बल हान्दै हुनुहुन्छ। दर्शकवृन्दहरू, यतिखेर चाहिँ नेपालको राष्ट्रिय फुटबल टिम साथै युएईको राष्ट्रिय फुटबल टिमको अत्यन्तै रोचक प्रतिस्पर्धा भइरहेको छ। यतिखेर चाहिँ हामी दमामको Prince Mohammed bin Fahd International National Airport दमामबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ दर्शकवृन्दहरू। यतिखेर नेपाल भर्सेस युएईको अत्यन्तै रोचक प्रतिस्पर्धा भइरहेको छ र नेपालीहरूको निकै बाक्लो उपस्थिति रहेको कुरा यहाँहरूलाई म देखाउन चाहन्छु। यता हेर्नुहोस् दर्शकवृन्दहरू, यो सबै नेपालीहरूको उपस्थिति हो। निकै नै उत्साहजनक उपस्थिति रहेको छ। खेलाडीहरूलाई हौसला प्रदान गर्नको लागि हजारौँ नेपालीहरू यस स्टेडियममा उपस्थिति हुनुभएको छ दर्शकवृन्दहरू। निकै नै बाक्लो उपस्थिति रहेको छ, निकै नै उत्साहजनक उपस्थिति रहेको छ। यो भर्खरै गेम सुरुवात हुँदै गर्दाको उपस्थिति हो दर्शकवृन्दहरू। उपस्थिति हुने क्रम अत्यन्तै बढिरहेको अवस्था छ। तपाईलाई देखाउने कोसिस गरिरहेको छु। कति धेरै बाक्लो उपस्थिति र कति धेरै एक्साइटेड छ। सेमुना हौवा, यतिखेर हामी कृष्ण चामलिङ राई सर र म तपाईहरुकै साथी भोगेन्द्र चामलिङ राई, हामी अहिले कुवेत बोर्डर सफनियादेखि दमाम हुँदै रियादतर्फको यात्रामा अगाडि बढिरहेका छौँ। आज भने दमाममा नेपाली राष्ट्रिय फुटबल टिम र युएई को चाहिँ ऐतिहासिक प्रतिस्पर्धा हुन गइरहेको छ। फिफा वर्ल्ड कपको छनौटको लागि साथै एसिया कपको छनौटको लागि हुन गइरहेको आजको ऐतिहासिक गेम, ऐतिहासिक म्याचमा हामी उपस्थिति हुन गइरहेका छौँ। आशा छ नेपालको राष्ट्रिय टिमले जित्नेछ, जितोस् भन्ने अग्रिम शुभकामना व्यक्त गर्दछौँ। त्यो सँगै भोलि भने हाम्रो रियादसम्मको यात्रा रहनेछ। रियादमा चाहिँ हाम्रो किराँतीहरूको महान चाड साकेला उभौली 5084 को चाहिँ औपचारिक कार्यक्रम रियादको एक्जिट 9 मा हुन गइरहेको हुँदा यहाँहरूलाई अग्रिम जानकारी सहित हार्दिक निमन्त्रणा टक्र्याउन चाहन्छौँ र संसारभरि छरिएर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा साकेला उभौली 5084 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले चिताएको, यहाँहरूले हाँकेको ताकेको पुरा होस्, यहाँहरूको उन्नति प्रगति होस् भन्ने कामना सहित भोलि भने हामी एक्जिट 9 रियादमा भेट्ने बाचा गर्दै त्यस ठाउँमा तपाई हाम्रो भव्य र बाक्लो उपस्थित होस् भन्ने आग्रह सहित हाम्रो आजको यात्रा यसरी तय भएको कुरा यहाँहरूलाई हामी छोटो क्लिप मार्फत देखाउने कोसिस गरिरहेका छौँ दर्शकवृन्दहरू। र हामी हाम्रो यात्रा यहाँबाट सुरु भएर दमामसम्मको हाम्रो यो भ्लग तपाईहरूलाई हामीले प्रस्तुत गर्ने हाम्रो सानो प्रयास गरेको छौँ। आशा छ यहाँहरूले हाम्रो भ्लगलाई मन पराइदिनु हुनेछ, भ्लगलाई हेरिदिनु हुनेछ र यहाँहरूले पनि हामीसँगै मनोरञ्जन गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छौँ। दर्शकवृन्दहरू, तपाईहरूलाई हामी बीचबीचमा अपडेट दिँदै जानेछौँ।